सिओ महानिर्देशकमा प्राइभेट एयरलाइन्सको मान्छेलाई किन नल्याउने? नेपालको प्राइभेट एयरलाइन्समा दखल राख्ने, मैले नामै लिएँ वीरेन्द्र बस्ने टाइपको मान्छे, एबिसिडी अरू एयरलाइन्सहरू 21वटा अपरेट गरेर बस्नेहरू मध्येबाट किन नल्याउने? अनि अर्को चाहिँ नि सरकारी हवाई सेवामा योग्यता भएका मान्छेलाई त्यो खुला किन नगरिदिने हामीले भन्ने कुराहरू पनि छ। र यो चेन अफ कमान्डमा मन्त्रीज्यू अन्तर्गत राखौँ, यसलाई सचिवज्यूबाट एक ग्रेड माथि लैजाउँ र सेफ्टी हेर्नेलाई प्राइम मिनिस्टरतिर लगेर मन्त्रीलाई पनि पनिसमेन्ट गर्न सक्ने बनायौँ भने अनि बल्ल हामीले गर्न खोजेको र यो युरोपियन युनियनले गर्न खोजेको कुराहरू आउँछ। उमेर हद 65 भने मैले। अब नागरिक उड्डयन प्राधिकरणमा पनि म हजुरहरूलाई जाहेर गर्छु, यो चाहिँ नि विज्ञहरू राख्ने कुरामा सहसचिवहरूको चाहिँ नि कोरम पुर्याउने काम टोटल पुरा नगरौँ, त्यसले प्रोडक्टिभिटी दिएन। कोही चाहिँ नि सरुवाको जुत्ता लगाइसकेपछि त्यो समितिमा पर्यो, कोही कता पर्यो, र अहिलेको यो जुन अख्तियार जाने र यो मुद्दाको ट्रेन्डले गर्दा कसैले काम पनि नगर्ने भयो। 5 वर्षलाई दिउँ, कलम डोबाऊ, धर्म सम्झेर काम गर, अख्तियार चढ्नुपर्छ भने चढ्नु पर्यो, जिम्मा लिऊ भनेर जिम्मा दिउँ। र त्योभन्दा माथि फेरि समितिभन्दा माथि बोर्ड अफ डाइरेक्टर माथि अर्को नगरौँ, तिमीलाई पुरा फुल अथोरिटी छ भन्ने कुरा गरौँ भन्ने म।